जब त्यो समुदायले आफ्नो भूमि गुमाउँछ, जब त्यो समुदायले आफ्नो भाषा गुमाउँछ, जब त्यो समुदायले आफ्नो इतिहास गुमाउँछ, जब त्यो समुदायले आफ्नो अस्तित्व गुमाउँछ, जब त्यो समुदाय कहिले पनि उठ्न सक्दैन, त्यो समुदाय सिद्धिएर जान्छ। हो, हाम्रो समुदाय चाहिँ यति बेला त्यसरी सिद्धिएर गइरहेको अवस्था हो। खासमा भन्ने हो भने कुण्ठा जस्तो पनि हो। म गुनासो त गर्दिनँ, म एउटा कुरा चाहिँ सेयर गर्छु तपाईँहरूलाई। म केही वर्ष अगाडिदेखि नेपालमा लिम्बू भाषा पढ्न नपाएर सिक्किम अल्पाइन युनिभर्सिटीमा लिम्बू भाषा पढ्न गएँ। उता पढ्दै थिएँ, तब चुनाव आयो। चुनाव आउँदाखेरि यसपटकको स्थिति के थियो भन्दाखेरि अघिल्लो पटक केही पहिचानवादीहरूको बहुमत भएको हुनाले प्रदेश नम्बर 1 मा कुनै पनि हालतमा नामाङ्कन नगर्ने, अबको चुनावबाट कोशी या सगरमाथा चाहनेहरूले बहुमतले जित्ने, जितेपछि कोशी बनाउने या सगरमाथा बनाउने भन्ने डिजाइन त अघिल्लो सांसदबाटै भएको थियो, अघिल्लो प्रदेश सभाबाटै भएको थियो। त्यो कुरा त हामी सबैलाई थाहा थियो, चुम्लुङलाई पनि थाहा थियो, लिम्बू विद्यार्थी मञ्चलाई थाहा थियो, याक्थुङ मुन्चो चोकसाङ थाहा थियो, सिङ्गो याक्थुङ समुदायलाई थाहा थियो त्यो कुरा। त समुदाय त्यस्तो आपतमा परेकोमा किन नभिड्ने भनेर म सिक्किमबाट यहाँ आएर नेपालमा चुनाव हिँड्नु पर्ने भयो। मैले सबैको घर घर पुगेँ, सबै लिम्बूहरूलाई मैले घरमा ढोगेँ, खुट्टामा ढोगेँ। यसपटक पहिचानवादीहरू चुनाव हार्यो भने हाम्रो पहिचान हार्दैछ, हाम्रो भाषा हार्दैछ, हाम्रो मुन्धुम हार्दैछ, हाम्रो इतिहास र अस्तित्वहरू हराउँदैछ भनेको थिएँ मैले। त्यति बेलाका मेरो भाषणको क्लिपहरू धेरैजनाले राख्नु भएको होला, अझ पनि धेरै सुनाएको छु, म भेट्छु। मैले बिन्ती गरेको थिएँ, म आजीवन काङ्ग्रेस हुन तयार छु, म आजीवन एमाले हुन तयार छु, आजीवन राप्रपा हुन तयार छु, म के के हुनुपर्छ हुन तयार छु। तर यस पटक चाहिँ प्रदेश नम्बर 1 को जम्मा 14 जिल्ला, त्यसमा अनि प्रदेश नम्बर 1 को अरुणपुर 9 जिल्ला लिम्बुवान क्षेत्रबाट चाहिँ पहिचानवादीहरूले, जबकि प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत भन्नेहरूले जित्नुपर्छ जित्नुपर्छ भनेर मैले त संसारलाई गुहारेँ नि। तपाईँहरूलाई थाहा छ, चुम्लुङको आदरणीय नेतृत्वहरूलाई गुहारेँ। तर चुम्लुङको केन्द्रीय नेतृत्व के भन्नुहुन्छ? ए चिन्ता नगर है, ढुक्क बस, हाम्रो पार्टीले लिम्बुवान किराँत लेखाइदिन्छ भनेर। मैले भने यसपटक हामी हार्यौँ भने, हामी पहिचानवादीहरू हार्यौँ भने हाम्रो भाषा इतिहासमा जहिले पनि हारेर जान्छ, सधैँको लागि हार्छ, हाम्रो इतिहास हारेर जान्छ, यो भूमि हार्छ भनेर पटक पटक भनेको छु। तपाईँ सबै त्यो भिडियोहरू थाहा छ तपाईँहरूलाई। तर हाम्रो चुम्लुङमा हिँड्ने नेतृत्वहरू, लिम्बू विद्यार्थी मञ्चमा हिँड्ने नेतृत्वहरू, मुन्चैतमा हिँड्ने नेतृत्वहरू अरू बेला पहिचानको कुरा गरेको छ, लिम्बुवानको कुरा गर्छ, इतिहासको कुरा गर्छ, मुन्धुमको कुरा गरेको छ, भाषणको कुरा गर्छ। चुनावमा केही एजेन्डा र मुद्दा बोकेर आउँदाखेरि हामीलाई नै हराउँछ। मलाई त हङ्गिङ बनायो नि त चुनावमा। मैले लिम्बू भाषा सरकारी कामकाजको भाषा हुनुपर्छ भनेर गल्ती गरेको छु नि त। प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत हुनुपर्छ भनेर गल्ती गरेको छु नि त चुनावमा। लिम्बूहरूको माङ्गे नायकहरू दिनादिन भत्काउँदै थियो, भत्काउने रोक्नुपर्छ भनेर बोल्न मैले गल्ती गरेँ नि त। लिम्बूहरूको भाषा बचाउनुपर्छ भनेर मैले गल्ती गरेँ। त्यसकारण लिम्बू समुदायले हामीले तिरस्कार गर्यो, हाम्रो एजेन्डा तिरस्कार गर्यो। मैले भन्दै थिएँ मङ्सिर 4 भन्दा अघि मङ्सिर 3 गते रातको 1 बजीसम्म भन्दै थिएँ, त्यो सबै लिम्बूहरूलाई मैले ढोक्दै थिएँ कि यसपटक लिम्बू समुदाय हार्दैछ है हार्दैछ भनेर भनेको थिएँ नि। अन्त त के भयो, 4 गते सबै पहिचान विरोधीहरूले जित्यो। म हारेँ भनेर म गुनासो गरेको होइन। सागर केरुङ जित्नुपर्छ भन्ने थिएन त्यहाँ। सागर केरुङ बाहेक त सयौँ पहिचानवादी उम्मेदवार थिए नि। पाम्थर जिल्लाको मेरो क्षेत्रको कुरा गर्नुहुन्छ भने 76% लिम्बूहरू भएको क्षेत्र हो। त्यहाँ चाहिँ पहिचानवादी लिम्बुवान किराँत हुनुपर्छ, लिम्बुवा सरकारी कामकाजी भाषा हुनुपर्छ, मुन्दुम बाँच्नुपर्छ भन्नेहरूले जम्मा समानुपातिकमा 1800 भोट ल्यायो अथवा 2600 भोट ल्यायो सङ्घमा। घन्टी त्यो भोटै नमागी हाम्रो घन्टी भन्दा मैले अन्डरस्टिमेट गरेको होइन, स्वतन्त्र पार्टीले 1900 भोट ल्यायो। भनेपछि हामी कहाँनिर बगिरहेको छौँ भन्ने कुरा हो। हो, अहिले मैले यो युगो साधेको त होइन, खुच्चिङ भनेको पनि होइन, तर हाम्रो समुदाय पटक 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 हाम्रै कारणले गर्दाखेरि हामी पछि पर्दा आयो नि त। यति बेला हरेक हाम्रो याक्थुङहरू कलाकारहरूले कलाकारको क्षेत्रबाट उठ्नुपर्छ, कविहरूले कविताबाट विद्रोह गर्नुपर्छ, व्यवसायहरूले व्यवसायबाट विद्रोह गर्नुपर्छ, व्यापारीले व्यापारीबाट विद्रोह गर्नुपर्छ, नेताहरूले राजनीतिक तवरले विद्रोह गर्नुपर्छ, विद्यार्थीहरूले विद्यार्थीबाट गर्नु, हामीले सबैले हाम्रो मुक्तिको निम्ति लड्नुपर्छ भन्ने हो नि त।
अघि कुरा आयो, यो याक्थुङ फिल्म्सले जब एउटा प्राइभेट लिमिटेड हो, यो प्रदेशको नाम कोशी खारेजी भनेर जब बिहान गएपछि धेरै साथी पैसाका साथीले भने तपाईँको त एउटा प्राइभेट लिमिटेड हो, तपाईँले यस्तो राजनीति एजेन्डा बोक्नु मिल्छ एउटा कम्पनीले? त मिल्छ, किन मिल्दैन? आज हिजो तपाईँहरूले आन्दोलनमा पटक पटक एउटा फिल्म बजारमा एउटा गणचोकमा एउटा इन्सपेक्टरले मलाई इन्काउन्टर गर्नु खोजिरहेको थियो, तिमीहरूलाई मार्न खोज्दा त मार्न सकेनौ, भाषा मारिदियौ, संस्कृति मारिदियौ, पहिचान मारिदियौ, भूमि नै खाइदियौ, त एउटा कम्पनी खाँदा के जान्छौ मेरो मलाई भन, के हुन्छ जाँदा? धेरै साथीहरू गुनासो नगर्नाले कलाकार साथीहरू, हामी त कलाकार हो, बोल्न मिल्दैन। समुदायलाई आपत्ति परेको बेलामा नबोल्ने कलाकार चाहिँ कोही किन चाहियो हाम्रो समुदायलाई? अरू बेला चाहिँ सहयोग गरे गरे गर्नुपर्ने, अरू बेला उसको च्यारिटी सो गर्नुपर्ने, उसको बेला उसको कन्सर्ट राखिदिनु पर्ने, अरू बेला उसको टिकट किनिदिनु पर्ने, यत्रो लिम्बू समुदाय आपदमा परेको बेलामा नबोल्ने कलाकार किन चाहियो हामीलाई? त्यो बेला चाहिँ त्यस्तो कवि किन चाहियो हामीलाई? त्यसो भएको हुनाले यदि कलाकारहरू सडकमा, म त निस्किन्छु, सबैभन्दा अगाडि गोली थाप्नुपर्छ भने तयार भएर निस्किने भयो। सडकमा निस्किन मिल्दैन भने पनि फिल्मबाट हुन्छ भने फिल्मबाट विद्रोह गरौँ, म्युजिक भिडियोबाट हुन्छ म्युजिक भिडियोबाट विद्रोह गरौँ, कविताबाट हुन्छ कविताबाट विद्रोह गरौँ, केबाट हुन्छ केबाट विद्रोह गर्नुपर्छ हामीले। किनभने यो अन्तिम लडाइँ पनि हो, यो हाम्रो पहिचानको आन्दोलन, हाम्रो भाषाको आन्दोलन, हाम्रो संस्कृतिको आन्दोलन, हाम्रो इतिहासको आन्दोलन, यो भूमिको अन्तिम लडाइँ भएको हुनाले हामीले लड्नुपर्छ आदाङ बादाङमा चाहिँ। यही सन्दर्भमा आज कोशी प्रदेशको नाम कोशी खारेजी आन्दोलन अन्तर्गत चाहिँ हामीले K2 सर्नु, K2 film राम्रो छ नराम्रो त्यति पनि जान्दिनँ म, अझ K2 राम्रो छ भनेर देखाइएको पनि होइन, K2 हेर्नुपर्छ भने देखाइ, तर कोशी खारेजीको आन्दोलनमा हामी पनि छौँ, आज दिउँसो उपस्थित भएका छौँ भन्ने यसको अर्थ यो कार्यक्रमको जवाब चाहिँ त्यो। लिम्बू चलचित्रकर्मीहरूले फिल्म बनाएर टिकट मात्रै बेच्छन्, टिकट मात्रै तिराउँछन्, पैसा मात्रै तिराएर हेराउँछन् भन्छन्, तर हामी यसरी हाम्रो समुदायलाई परेको बेलामा लिम्बू चलचित्रकर्मीहरूले फिल्म बनाएर निःशुल्कमा पनि समुदायलाई दिन्छ। यो फिल्म मार्फत हाम्रो समुदायले बुझ्नुपर्छ कि यहाँ कथामा त भनिएको छ युके त पछि जाँदा पनि हुन्छ, भूमि नै नरहेपछि युके जानुको मजा आउँदैन, भूमि नै नरहेपछि च्याप्रो हुनुको नि मजा आउँदैन। अघि दाइले भन्नुभयो भूमि नै नरहेपछि कुनै भाषा हुनु पनि अर्थ रहँदैन। हेल्जोको आदाङ बादाङमा चाहिँ पहिलो कुरो, भोलि यहाँ काङ्ग्रेस नहुँदा पनि के पनि हुँदैन, हामी यति मिलेर एउटा काङ्ग्रेस पार्टी बनाउँछौँ। एमाले नहुँदा पनि के पनि हुँदैन, यति मिलेर एमाले बनाउँछौँ, राप्रपा माओवादी मोर्चा के के पार्टी नहुँदा के पनि हुँदैन। तब हाम्रो मातृभाषा हुँदैन, हाम्रो पहिचान हुँदैन, हाम्रो भूमि हुँदैन, इतिहास र अस्तित्व रहँदैन, तब हामी सिद्धिन्छौँ। त्यसले गर्दाखेरि पार्टीभन्दा माथि उठेर अहिलेको भूमिको आन्दोलन, पहिचानको आन्दोलनमा हामी एकजुट हौँ भन्ने यहाँहरूलाई म हात।